एमाले काङ्ग्रेस माओवादीलाई हिजो मेयर हुँदैखेरि तपाईँको धुलो चढाएको होइन, हराएको होइन, जनताको सामु घुँडा टेकाएको होइन। यस्ता मामा मुमु भन्ने ठाउँमा अनि प्रधानमन्त्रीले आएर सम्बोधन गर्न आउँछ त? स्तरै मिल्दैन क्या। डिडिसी दुधमा त्यो चौरीको फोटो अहिले सार्वजनिक गरे, आन्तरिक उत्पादनको।
चिज आन्तरिक उत्पादन, देशको उत्पादनलाई
भोलिबाट डिडिसी दुधले अब बेच्न भ्याउँदैन, तपाईँ हेर्दै गर्नुहोस्।
छोडेर हिँड्यो भने त
राष्ट्रपतिलाई तिमी राजीनामा देऊ र मार्ग प्रशस्त गर भनिसके क्या बालेनले। न उनले यो जनादेशले उनलाई राष्ट्रपति बनाएको, पुरानै सत्ताको जनादेशले बनाएको हो नि त। यिनले त तुरुन्तै मार्ग प्रशस्त गर्नुपर्छ र राजीनामा दिनुपर्छ। अहिलेका सरकारले वा दुई तिहाईको सरकारले राष्ट्रपतिलाई दोहोऱ्याएर राख्न चाहे अर्को कुनै राष्ट्रपति नियुक्ति गर्ला, होइन भने देश जसले निर्माण गरेको राजालाई ल्याएर राख्ला। तिमी चाहिँ मार्ग प्रशस्त गर है, तिमी सम्मानको योग्य छैनौ। तिमी हिजो जेनजी आन्दोलनमा आफ्नो कार्यालय छोडेर ज्यान जोगाउन भएको हो। जुन बेला देशै नरहने अवस्था थियो, देश त सेनाले सम्हाल्यो नि, तिमी कसरी राष्ट्र प्रमुख भयो जबकि त्यही राष्ट्रलाई छोडेर तिमी भागेका थियौ, लुकेका थियौ। जुन दिन बालेन बोल्छन् सबको भाग भाग हुने निश्चित छ। बिजोग हुनेहरूको लिस्ट तयार भइसकेको छ। देशद्रोह, राष्ट्रघात र भ्रष्टाचार गरेर तपाईँका लामो समयदेखि देशमा ब्रह्मलुट मचाउने केही धङधङ्गीहरू उनीहरूको बाँकी होला, सत्ताको धङधङ्गी पुरानो यिनीहरूले नियुक्ति गरेका कुराहरूको यी सारा भयङ्कर तयारीको खुलासा तपाईँलाई मैले गरिसकेँ। यो खुफिया एजेन्सीहरूलाई यसरी अगाडि बढाउनु अनि यो लेभलको बालेनको एकपछि अर्को समाचारहरू आउनु र यो लेभलको चर्चा हुनु, सानो सानो कुरा तपाईँ जम्मा एकदम सानो सानो कुरालाई ध्यान दिएर हेर्नुहोस् न। डिडिसी दुधको प्रचारमा गरेको एउटा हेर्नुहोस्, बोल्नु पर्ने रहेछ त, ठोक्रो भाषण दिनुपर्ने रहेछ, झुटो आश्वासन दिनुपर्ने रहेछ त, काम गरे पुग्ने रहेछ त नेपाली जनतालाई। नेपाली जनताले बुझिसकेका छन् देश भाषण गरेर बिग्रेको, झुटो आश्वासन दिएर बिग्रेको हो। हामी भाषण सुन्नेमा होइन, काममा विश्वास गर्छौँ। बालेन तिमी काम गर भनेर जनताले उनलाई जनादेश दिएको हुन्, आदेश दिएको हुन्। जनादेशको पालना गर्दैछ बालेन चाहिँ। अनि हरकत साम्बाङले हरकत देखाएर हुन्छ, अनि त्यो रामबहादुर थापा बादल आतङ्ककारीहरूले आफ्नो हरकत देखाएर हुन्छ। हरकत साम्पाङको पो बालेन दुश्मन भयो त। बालेनले त अहिले पनि हरकत साम्पाङलाई मित्र ठान्छन् नि त। उनको गालीलाई पनि उनले आत्मसात गरेर बोकेर हिँडेका छन् र त उनले उपसभामुख उनको पार्टीबाट बनाइदिए, जबकि आफ्नै सभापतिले राप्रपाबाट सिफारिस गरेको भन्ने कुरा त सबैले सुन्नुभएको थियो। त्यसकारणले हर्कले गाली गरी नै रखे, बालेन शाहले हर्कलाई माया गरी नै राखे। र यो धरानवासी नेपाली जनताले जब बालेन सरकारको बजेट मार्फत त्यो 5 अरब बराबरको वा 3 अरब बराबरको बजेट निकासा गरेर एक वर्षभित्र तपाईँको पानीको वाल छ्याल पानी पाउन थालिसकेपछि अनि हरकत साम्बाङले विरोध गर्ने मुखै बोल्ती बन्द हुन्छ। तर उपकार चाहिँ हरकतकै लागि गरेको बालेनले। नेकपा एमाले भन्ने पार्टी छ नि, तुलसीलाल अमात्य प्रतिष्ठान भनेर त्यहाँ कब्जा गरेर बसेको, त्यहाँबाट उठ्नलाई सरकारले उर्दी जारी गर्यो। आज 10 दिनभन्दा बढी भइसक्यो, नेकपा एमालेलाई कुनै पनि नेपालका घरधनीहरूले घर भाडा नै नदिने भइसक्यो,
नदिएर उठ्नु नसके, त्यहाँबाट छोड्नु नसके
घरै पाइरहेको छैन। कसले दिने, कुन बेला जनता आएर जलाइदेलान् भन्ने डर छ उसलाई। अपराध बाहेक केही गरेको छैन, जनतालाई चिडाउने, जनतालाई गोली हान्ने र मार्ने बाहेक केही गरेको छैन केपी ओलीले। भ्रष्टाचार, अपराध, राष्ट्रघात एमालेको त परिचय हो त्यो। त्यो पार्टीलाई जानी जानी घर जलाउनको लागि कसैले दिन्छ? केपी ओली त्यो पात्र हो जसको काठमाडौँमा एउटा केन्द्रीय कार्यालय जलो, अर्को काठमाडौँ बालकोटको घर जलो, झापाको घर जलो, अनिखेरि तेह्रथुमको घर जल्यो। त्यही सभापति रहेको पार्टीलाई कसैले कोठा भाडा दिन्छ? उनीहरूको हविगत जनताको नजरमा उनको हविगत त्यो छ। अनि यहाँ बालेन विरुद्ध षड्यन्त्र गर्न खोज्छन्। म गलत छु भने प्रधानमन्त्रीले मलाई कारवाही गर्नुपर्छ भनेर स्वयं निवर्तमान गृहमन्त्रीले भने, सुदन गुरुङले भने। सक्छन् कसैले भने 35 वर्ष दौरान कुनै गृहमन्त्रीले भने यस्तो कुरा?
होइन।
दैनिक 50 लाखको भिजिट भिसामा तपाईँको नाम मुछिँदाखेरि 3 महिना तपाईँको संसद अवरुद्ध गर्यो त्यो रमेश लेखकले को लागि, र पनि उसले राजीनामा दिएन। यहाँ त 25 लाखको, त्यो पनि कुन चाहिँ कम्पनीमा, त्यो को तस्कर थियो कि थिएन थाहा छैन, तपाईँले गएर सेयर किन्नुभयो, अनिखेरि तपाईँले मन्त्री पदबाट राजीनामा दिनुपर्ने बाध्यता आयो। नैतिकता त्यसरी देखाउनु भयो तपाईँले। हिजो के थिए सुदन गुरुङ मलाई थाहा छैन, राजनीतिमा आउनुभन्दा अगाडि उनी अपराधी भए पनि म चाहिँ उनलाई माफ गरिदिन्छु।
के छ
जब उनी राजनीतिमा आएर गृहमन्त्री भए, देश र जनताको मन मनमा बस्न सफल भएका छन्। त्यसकारण उनी माथिको छानबिन छिटोभन्दा छिटो सकाएर दोषी भए उनलाई कारवाही गर्नुहोस्, उनले आफैले सिफारिस गरेका छन्। होइन दोषी भएका छन् भने उनलाई कारवाही गराउने ठाउँमा ल्याउनुहोस्, अर्थात् गृहमन्त्रीमा ल्याउनुहोस्।
ल, हामीसँग कुराकानी गर्नको लागि चर्चित सामाजिक अभियन्ता त्यसै गरी राजनीतिक विश्लेषक मनोज सापकोटाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, उसाइ छु,
सरकारको काम कारबार कसरी हेर्नु भएको छ?
एक्सिलेन्ट छ,
ठिक छ?
रिजल्ट दिन थालेको छ। पहिलेभन्दा जनताको विश्वास जित्दै गएको मैले आभास पाएको छु। विरोधीहरू तर्सेका छन्, आत्तिएका छन्, डराएका छन्। कुनै पनि बेला हामीले गरेको हिजोको अपराधको कारण हामी जेलमा जान सक्छौँ भन्ने उनीहरूलाई त्रास छ। त्यसैले विरोधीहरूले चाहिँ विरोधको लागि विरोध एउटा फन्डा झिक्ने प्रयास गरे मात्रै हुन्। बालेन नबोलिकन गर्ने मान्छे गरिरहेछन्।
होइन, संसदमा हङ्गामा गरे त्यहाँ चाहिँ खोइ प्रधानमन्त्री, हामी चाहिँ प्रधानमन्त्री बिनाको चाहिँ राज्य भयौँ भनेर त्यहाँ रोइकराई गरे नि त।
रुनेले राजनीति नगर्ने नि, जो रुन्छ रोइलो गर्छ, आखिर केही लाग्यो त उनीहरूको रुवाई, उनीहरूको आँसुले बालेनको मन पग्ल्यो त? पग्लेन नि त। ऊ मिसन बोकेर हिँडेका छन्, राष्ट्र बोकेर हिँडेका छन्, 35 वर्षदेखि दोहन गरेका यो देशलाई इतिहास फर्काउन हिँडेका छन्, स्वाभिमान फर्काउन हिँडेका छन्। अनि अब को रोयो, को हाँस्यो, को संसदमा टेबल ठोक्यो, त्यो फुर्सद नै छैन बालेन शाहलाई, क्या मतलबै छैन। उनले स्पष्ट रूपले जनकपुरको उनको पहिलो चुनावी आमसभामा भनेका छन्, हम काम करेला आयल छे, भाषण करेला नै आयल छे, हमरा काम दियो, अर्थात् म काम गर्न आएको छु, भाषण गर्न आएको छुइनँ। मलाई उपत्यका काठमाडौँको जनताले काम गर्ने मौका दिए, मैले काम गरेँ, तपाईँहरू मलाई काम दिनुहुन्छ भनेर उनले मैथिली भाषामा भाषण गरेका। जसले आफ्नो पहिलो चुनावी सभामै म काम गर्छु, मलाई भाषण गर्नु छैन, त्यो संसदमा आएर रामबहादुर थापा र हर्कत साम्पाङलाई, त्यो हर्कत साम्पाङलाई तपाईँको त्यो भाषण सुनाएर के गर्नु?
होइन, के पो भन्नुभयो तपाईँले? के सुन्दैछु मैले? होइन, के सुन्दैछु फेरि? हर्क साम्पाङ के भन्नुभयो तपाईँले?
हर्क साम्पाङलाई हर्कत साम्पाङ भन्न थाले।
होइन, तपाईँले नाम चेन्ज गरिदिनु भयो आजदेखि?
मैले होइन, एउटा मेरो विश्लेषक दाजुले भनेको सुनेर साह्रै मन पर्यो, किनकि हरकत देखाइरहेको छ नि उनले।
हो,
हरकत देखाइरहेको कारणले अब हर्कत साम्पाङ र रामबहादुर थापा बादल यस्ता यस्तालाई आफ्नो भाषण सुनाउनु उपयुक्त ठानेन बालेन शाहले।
भनेपछि हरकत भयो आजदेखि, हरकत गर्न थाले।
आजदेखि होइन, उनी पहिल्यैदेखि हरकत गर्थे, तर अब नपचाउने हरकत गर्न थाले। त्यसैले यिनको नाम अब हर्कत साम्पाङ राखिदिएका छौँ हामीले।
होइन, तपाईँ चाहिँ नि के ज्योतिष हो?
ज्योतिष होइन, उसको रियालिटी उसलाई बताइदिया हो, ज्योतिष होइन म।
न्वारानमा हुनुहुन्थ्यो र उहाँको तपाईँ न्वारान गरिदिनु भयो त आज।
उनको न्वारन त बालेन शाहले गरिरहेछन्। तपाईँको 10 वर्ष करिब करिब 8 देखि 10 वर्ष कान्छो छन् बालेन शाह हर्कत साम्पाङ भन्दा बढी। अब ऊ अहिले प्रधानमन्त्री छन्, डेलिभरी दिएर छन्, जनताको मनमुटुमा बस्न सफल छन्। सुकुम्बासीकै घर भत्कायो भने यिनीहरू आरोप लागेको छ, सुकुम्बासीले नै अहिले बालेनको जय जयकार गरिरहेछन्, किनभने हर सुकुम्बासी परिवारले 15,000 भत्ता पाउने भएका छन्, जो जो डोजरको शिकार भएछन् उनीहरू, र उनीहरूलाई एक वर्षभित्र लालपूर्जा दिने भएछ, आफ्नै जमिन हुनेछ, अब जहाँ ब्याङ्किङ कारोबार गर्न पाउनेछन्, सारा कुराहरू हुनेछन्। अब यसरी डेलिभरी दिइरहेछ बालेन सरकारले। अब हर्कत साम्पाङले के हरकत देखाउने हुन् त्यो चाहिँ अब नेक्स्ट पार्टमा हेर्नुपर्नेछ,
हर्कत साम्पाङ
किनभने उनको हरकतले संसदमा जुन त्यो पास हुनुपर्ने थियो त्यो त रोकिएन, किनकि यिनीहरूसँग त मुठीभरि जम्मा सांसद छन्, 182 जना सांसद त रासोपासँग छ, सजिलै पास गर्ने चिज थियो। यिनीहरूको हरकत हेर्नुपर्ने थियो हर्कत साम्पाङको, त्यो हरकत हेरे पास गराए। तपाईँको जोरी खोज्नलाई हैसियत बराबर हुनुपर्छ क्या।
है, मिल्दैन यिनीहरूको तुलना गर्न मिल्दैन, अहिले सकिँदैन। हर्क साम्पाङ र बालेन शाह
कहाँ आएका, कहाँ राजा भोज, कहाँ गङ्गु तेली, त्यो कुरै मिल्दैन।
को राजा भोज को गङ्गु तेली भन्नुहोस् त ठ्याक्कै।
अब देशको प्रधानमन्त्री त पक्कै गङ्गु तेली होइन नि त, राजा भोज हो नि त। अनि उनको कुरा काट्ने चाहिँ यो गङ्गु तेलीहरू हुन्,
भनेपछि गङ्गु तेलीसँग राजा भोजको तुलना गर्नै मिल्दैन, छेउ टुप्पो मिल्दैन।
हुन्छ त? नेपालको यी फिस्टेहरूले यिनीहरू कराइरहेछन्, उनको लडाइँ अहिले अमेरिका र भारतसँग छ बालेन शाहको। भारतीय विदेश सचिव विक्रम मिश्रीलाई उनले भेट नदिने भएपछि उनको भ्रमण रोकिएको छ, किनकि भारत भ्रमण गर्न चाहिरहेको छैनन् बालेन शाह। किन चाहेको छैनन् भने लिम्पियाधुरा लिपि लेखमा चाइना र भारतको ज्यादती बालेन सरकारलाई, बालेनलाई मन परेको छैन, यिनी मौन विरोध गर्छन्। त्यसैले कूटनैतिक पत्र काटे, त्यो पनि प्रेस रिलिज गरेर। अब यो मुद्दा अन्तर्राष्ट्रियकरण भयो, जुन तपाईँको कालापानीको मुद्दा अब अन्तर्राष्ट्रियकरण भयो, जुन हिजोको कुनै पनि सरकारले इभन राजाहरूले पनि गर्न सकेका थिएनन्, यो बालेन शाहले यसलाई अन्तर्राष्ट्रियकरण गरिसक्यो, बुझ्नुभयो नि। नेपालभन्दा बढी न्युज अहिले बालेन शाहको न्युज इन्डियामा बज्न थाल्यो, त्यसै अन्तर्राष्ट्रियकरण भयो। अब अमेरिकन दुईवटा विदेश सहायक मन्त्री र अर्को एउटा डिप्लोमेट आउँदाखेरि प्रधानमन्त्रीले भेट्नै दिनु भएन, अर्थात् उनको लडाइँ अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग भइसक्यो होइन। अनि यहाँ खुद्रेहरू तपाईँको हर्कत साम्पाङहरू, त्यो रामबहादुर थापाहरू, जहिले पनि आर्मीलाई गाली गर्नेहरू आएर वितण्डा मचाउने आतङ्ककारीहरू, यिनीहरू हत्याराहरू, यिनीहरूसँग बालेन जुधेर बस्छन्।
होइन, तपाईँले कसलाई फेरि हत्यारा भन्नुभयो, आतङ्ककारी भन्नुभयो?
अब माओवादी जनयुद्धको नाममा धनयुद्ध गरेर 17,000 मारेर आउने त हत्यारा त हुन् नि।
अलिक होइन, अलिक तपाईँले चाहिँ यो असिल गाली त गर्नु भएन नि त।
अश्लील भनेको शब्द के हो अलिकति सच्याउनुहोस् भोलि पत्रकारहरूले अश्लील भनेको र
होइन, आतङ्ककारी हत्यारा भनेको त यो अलिकति चाहिँ तपाईँको चाहिँ नि आपत्तिजनक भएन, असिल भएन यो।
अनि प्रचण्ड आतङ्ककारी होइन त, प्रचण्ड आतङ्ककारी होइन त, प्रचण्डको सेकेन्ड थर्ड म्यान हुन् यिनी रामबहादुर थापा, यिनी आतङ्ककारी होइन नि त।
अहिले त अनि चाहिँ उनी चाहिँ ऊ छेपारो भएर ऊ फेरिसक्यो त अनि काँचुली।
तपाईँले आफैले छेपरा भन्नुभयो, सकिगयो त कुरा सक्यो। अब यस विषयमा कुरा नहो।
त माओवादी कुरो गर्दै हुन्छ, उनी चाहिँ एमालेका चाहिँ संसदीय दलका नेता भइसके।
त्यसकारण त्यति ठुलो शक्ति, सुन्नु न, त्यति ठुलो शक्तिसँग लडेका बालेन शाह अब कहाँ यो तपाईँ, मैले फेरि हरकत साम्पाङहरूसँग त्यो उनीहरूसँग टसल गरिराख्ने, उसलाई त्यो फुर्सदै छैन, त्यो सोच पनि छैन।
होइन, टेबल सेबल कुटेर झोला बोकेर ए यस्ता म चाहिँ बस्दिनँ भनेर उनी उफ्रेर त्यहाँबाट निस्किए बाहिर फेरि उफ्रे।
ध्यान दिनुहोस् है, भोलिपल्टै परिणाम भोगिहाल्यो नि। यिनीहरूले हजुर आइदिनु पर्यो प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू हजुर आउनु पर्यो, आउनुहोस् न, संसदलाई टेबल गरिदिनुहोस्, रिक्वेस्ट गर्ने हो। हकारेर आउने भइ आइज भन्ने हैसियत छ त यिनीहरूको? न जनताले यिनीहरूलाई पत्याएका छन्, दुई चार सिट जितेछ, ऊ 182 सिटको उहाँ प्रधानमन्त्री भएर भएछ। त्यो एउटा यति बलियो सरकारका प्रधानमन्त्री जो आन्तरिक शक्तिलाई त हिजो मेयर हुँदै धुलो चटाएको हो बालेन शाहले। आन्तरिक शक्ति कुशक्ति केन्द्रहरू जस्तै एमाले काङ्ग्रेस माओवादीलाई हिजो मेयर हुँदैखेरि तपाईँको धुलो चटाएको होइन, हराएको होइन, जनताको सामु घुँडा टेकाएको होइन। त्यसैको प्रभावको कारण त हो नि तपाईँको चुनाव घोषणा भयो र चुनाव मार्फत जनताले ब्यालेट कु गरेर बालेनलाई दुई तिहाईको बहुमतको प्रधानमन्त्री बनाए। अब अहिले झन् ऊ देशको प्रधानमन्त्री छ, त्यो पनि नेपालको हिस्ट्री इतिहासमै सबभन्दा शक्तिशाली प्रधानमन्त्री छ। अनि यहाँ हर्क साम्पाङहरू आफ्नो हर्कत देखाउँछन्, अनि कहाँ पच्छ, पच्दैन यो कुराहरू।
होइन, केपी ओलीको बाटोमा हो, केपी ओलीको बाटोमा हो हर्कत साम्पाङ।
तपाईँलाई थाहा छ एउटा कुरो
त्यसो भने तपाईँको भाषा लिएर भन्नुपर्दा
होइन, केपी ओली त प्रधानमन्त्री भइसकेको हो नि, त्यो ठाउँमा पुग्न त यिनले त्यो दिवा सपना हो, सक्दैनन् होइन। म त्यता जाँदिनँ। अब यिनी सच्चे भने यिनी मेरो प्रिय पात्र पनि हुन् क्या, तर यिनको भड्किएको जुन त्यो स्वभाव छ, भड्किएको स्वभाव, त्यसलाई साइजमा ल्याउनु पनि मेरो कर्तव्य। त्यसकारण मेरो अहिलेको पछिल्ला अभिव्यक्तिहरू उनलाई साइजमा ल्याउने हो, उनको विरोध होइन। त्यो बेलैमा उनको चेत पलाओस्। म फेरि पनि दोहोऱ्याउँछु, तपाईँ भिरबाट लड्न आँटेको राँगो जस्तो हुनुहुन्छ अहिले। तपाईँलाई राम राम भन्न सकिन्छ, कात थाप्न सकिँदैन, यही स्वभाव भयो भने होइन। हर्क साम्पाङजी, अब नेपाल खुफिया एजेन्सी मार्फत पनि विश्वको शक्तिशाली बन्दैछ। सामान्य प्रधानमन्त्री बालेन शाहले त्यो जिम्मा आफ्नो हातमा लिइसक्नु भएको छ। अब जसरी एफबिआईको टिम, चाइनिज खुफिया एजेन्सीको आइएसआई वा भारतीय रहहरू नेपालमा छ्यापछ्याप्ती नाङ्गो नाच नाचेछन् नि, नेपालका खुफिया एजेन्सीका खुङ्खार एजेन्टहरू अब विश्वका शक्तिशाली राष्ट्रहरूमा जाने गरी तयारी गर्नुपर्छ, गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो देशको शान मान स्वाभिमान फर्काउन जुन जुन बाटो अपनाएर उनीहरूले नेपाल खान खोज्दैछ नि, त्यो बाटो उनीहरूभन्दा पनि सशक्त रूपले अगाडि बढाएर हामीले उनीहरूलाई काउन्टर दिन सक्नुपर्छ, जुन काउन्टर राजा महेन्द्रले दिएका थिए।
होइन, शक्तिशाली बन्न खोजे
भनिन्छ राजा महेन्द्रको नि खुफिया एजेन्सीहरू एजेन्टहरू इन्दिरा गान्धीको भान्सासम्म थियो अरे, खाना पकाएर खुवाउने पनि राजा महेन्द्रको एजेन्टहरू थिए अरे। हो, त्यो खालको एउटा शक्तिशाली खुफिया एजेन्टहरू निर्माण गरेर उनलाई अधिकार दिएर अगाडि बढाउने बाटोमा बालेन शाह छन्। यो हुनुपर्छ भन्ने मलाई मेरो मान्यता हो।
होइन, अब चाहिँ नि गुप्तचर विभागलाई फेरि तानातान गर्दै तानातान गर्दै प्रधानमन्त्री कार्यालयमा बालेन शाहले चाहिँ गर्न खोजेको के गर्न खोजे हो भन्ने कुरा आयो यहाँ।
तानातान होइन, पूर्ण अधिकार दिएर यसलाई तानातान भन्दैनन्। दुरु
तानातान भयो हानाहान भयो भने जस्तो कुरो छ त यहाँ त।
होइन,
केपी ओलीले यता ल्याउने, सुशीला कार्कीले उता लाने, फेरि यता गर्ने।
केपी ओलीले त आफू बच्नलाई आफू विरुद्ध अनुसन्धान नगर भनेर लिएर आएका थिए। बालेन शाहले चाहिँ सम्पूर्ण अपराधीहरूलाई आन्तरिक र बाह्य अपराधीसँग चाहिँ काउन्टरको लागि लिएर आएका हुन्। आकाश जमिन फरक छ। प्रधानमन्त्री त प्रधानमन्त्री नै हुन् नि। हिजो केपी ओली पनि प्रधानमन्त्री थिए, शेरबहादुर देउवा पनि थिए, प्रचण्ड पनि थिए, आज बालेन शाह छन्। तर आकाश जमिन फरक छ। बालेन शाह देश र जनताको लोकप्रिय प्रधानमन्त्री हुन्, जसले निर्वाचन भएको पहिलो निर्णय नै पूर्व प्रधानमन्त्री जो आतङ्ककारी थिए, जसले जनतालाई गोली हानेर मार्ने आदेश दिएका थिए, जो भ्रष्टाचारी थिए, जो राष्ट्रघाती थिए, उसलाई थुनेको छ। भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्नै दिँदैन।
अहिले भ्रष्टाचारीहरूको भागाभाग, दलालहरूको भागाभाग, माफियाहरूको भागाभाग।
भागाभाग भागाभाग भागाभाग।
तपाईँलाई पनि फोन आएको थियो अरे भन्ने कुरा आयो। माफियाहरू खोला चाहिँ खाने, खोजी खाने, खोला निल्नेहरूको के हो, धम्की आयो क्या हो तपाईँलाई?
मलाई खोज्दैछन् अरे भन्ने सुनेको हो।
तपाईँलाई धम्की आयो कि क्या हो माफियाहरूले?
धम्क्याउने त बिचरा उनीहरूको त्यो मेरो बारेमा उनीहरूले थाहा पायो भने धम्की दिन चाहिँ होइन, मसँग हारगुहार गर्न आउँछन्। किनभने हामी सामान्य मान्छे हुँदाखेरि नै देशका प्रधानमन्त्रीसँग लडेर बसेको मान्छे, बुझ्यौ नि। त्यसैले त निवर्तमान भनौँ वा चैत्र 15 गतेको घटनामा होस् वा जेनजी आन्दोलनमा होस्, जनतालाई गोली हान्न आदेश दिने प्रधानमन्त्री केपी शर्मा ओलीले बिना गल्तीको मलाई 2.5 महिना जिल्ला हिरासत हालेछ भने त्यस्तो तपाईँका डिक्टेटरसिप वा तानाशाह, आपराधिक तानाशाह मनोप्रवृत्ति भएको केपी ओली विरुद्ध त हामी त्यसरी लडेका थियौँ। अब उनीभन्दा ठुलो कोही माफिया होला नेपालमा र मलाई कसैले धम्क्याउन सक्ला? उसको साम्राज्य समाप्त पार्नलाई प्रमुख भूमिका खेल्ने मान्छेमा पर्छु मनोज सापकोटा। त्यस कारणले धम्की दिने होइनन्, रिक्वेस्ट गर्न आउनुहोस्, तपाईँहरूको कुरा सुन्ने चाहिँ समय निकाल्नेछु मैले।
होइन, आज चाहिँ नि हर्क साम्पाङले फेरि महावीर पुनमाथि जाइ लाग्यो भन्ने कुरो आयो। रासोपाकै चाहिँ नि सांसद हुन् यिनी चाहिँ स्वतन्त्र हुन सक्दैनन् भनेर दिए पेले भन्ने कुरो आयो नि त।
होइन, यिनले एउटा के छ भने जातीय कुण्ठा बोकेर आफ्नो पार्टीलाई एउटा जनजातिको पार्टी बनाउने दुष्प्रयास गर्दैछन्।
यो देशमा अब सुदन किराँतीलाई लगेका छन् होइन, भर्खरै उनका पार्टीका सदस्यहरू हेर्नुहोस्, माननीयहरू नै हेर्नुहोस् होइन, जितेकाहरू र साउन पार्टीमा एकजना रुबी आइन्, अरू माननीयहरू नै हेर्नुहोस्।
कसरी, किन, कहाँबाट?
यस हिसाबले चाहिँ यो उनले राम्रो गर्दैछन्। यिनले ठ्याक्कै सिके राउत र त्यो एउटा रेशम चौधरीकै बाटो अप्नाइरहेछन् क्या। एक चुनाव उनीहरू राष्ट्रिय पार्टी बन्यो, अर्को चुनावमा एक सिट पनि आएन, पत्ता साबो राजनीतिबाटै सन्यास लिन बाध्य भयो। त्यसकारण यिनी यो कुण्ठाबाट माथि निक्लेर जसरी मधेसको छोरो बालेन शाहले काठमाडौँका नेवारको मत पारेर चुनाव जित्यो नि, त्यसै गरी उनी धरानबाट होइन सिरा चारबाट उठुन्, बरु म सहयोग गर्छु उनलाई, तर जातीय कुण्ठा बोकेको पार्टी नबनाउनुहोस्, मेरो आग्रह छ। तपाईँले आज जुन गर्न खोज्दै हुनुहुन्छ त्यो हिजो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने अर्गनाइजेसनहरूले गरेको थियो, पार्टीले गरिरहेको थियो, जसले भाले चुनाव चिन्ह राखेको थियो। त्यो चुनाव चिन्हको लागि हिँडेका पात्रहरू अहिले तपाईँको माटो चुनाव चिन्ह लिएर सांसद पनि बनेका छन्। पृथ्वीनारायण शाहको तस्बिरमा थुक्ने किल्चिने, गाई काटेर खानु पाउनुपर्छ भन्ने, अर्थात् जहाँ
संसदमै मामा मोमो भन्ने पनि भन्ने कुरा आयो हिजो संसदमा।
मामा मुमु पनि आवाजहरू आए। अब यस्ता मामा मुमु भन्ने ठाउँमा अनि प्रधानमन्त्रीले आएर सम्बोधन गर्न आउँछ त, भनौँ न, स्तरै मिल्दैन क्या।
होइन, बालेन र हर्क तुलना गर्न मिल्दैन। थर्क के अरे तपाईँले के भन्नु, तर्क कि सर्क भन्नुभयो?
कहाँ मिल्छ? हरकत साम्पाङ,
हर्कत साम्पाङ तपाईँले न्वारन गरिदिनु भयो आजबाट, होइन त?
हरकत साम्पाङको न्वारन भयो,
तुलना गर्न मिल्दैन बालेनसँग
कहीँ कतै के पनि मिल्दैन।
कुनै हालतमा।
ऊ 10 वर्ष कान्छो छ, देशको प्रधानमन्त्री भइसके, अनि अब राजनीतिमा बालेन रहन्जेल उनी प्रधानमन्त्री हुने सम्भावना 0 माइनस छ। त्यो भएर बालेन सकाउनलाई अनेक हरकत गर्दैछन्, त्यसैले उनको नाम हरकत साम्पाङ भयो, बुझ्नु भएन?
ए बालेन सकाउनलाई पो लाग्यो हो नि।
राजनीति गर्दैछन् उनी, बुझ्नुभयो नि, उनी राजनीति गर्दैछन्, यसमा चाहिँ ऊ चतुर रहेछन्। उसले बुझे नि उमेरको हिसाबले करिब करिब 8 वर्ष कान्छो छ बालेन शाह। बालेन शाह प्रधानमन्त्री भइसके। अब बालेनले यही लेभलको राम्रो काम गरेको भने नेक्स्ट प्रधानमन्त्री नेपाली जनताले हेर्नै चाहँदैनन्। अर्थात् अबको 20-25 वर्ष कन्टिन्यू बालेन शाह प्रधानमन्त्री भइगयो भने वा 15 वर्ष भइगयो भने बालेन शाह 50 वर्ष पुग्छन्, 52 वर्ष, हरकत साम्पाङ 60 वर्ष कटिसक्छन्। सुन्नुहोस्, त्यस बेलासम्म अर्को आइसक्छ र मेरो प्रधानमन्त्री बन्ने सपना तुइन्छ भनेर अहिले हरकत साम्पाङले बालेनलाई एकहोरो प्रहार गरेका हुन्। नभए त त्यो केही पनि छैन नि त। नयाँ नयाँ मिलेर पुरानोलाई पहिले सकाउनु पर्ने हो नि त। तर पुरानोकै साथ लिएर बालेन शाहमाथि प्रहार गर्नुको औचित्य के हो त भन्दा बालेन रहन्जेल मेरो प्रधानमन्त्री बन्ने सपना चकनाचुर हुन्छ। त्यसकारण बालेनको राजनीति समाप्त पार्नुपर्छ जसरी पनि। यो रटानमा, यो खेलमा हरकत साम्पाङ राई, जसलाई मैले हरकत साम्पाङ भन्ने छु, उनी लागेको भन्ने मैले मेरो बुझाइ हो।
हजुर, उल्टो चाहिँ नि हर्क साम्पाङको विरोधले बालेनलाई फाइदै फाइदा भयो पनि भन्नुभयो तपाईँले, के हो यसको अर्थ ट्याक्कै भन्नुहोस् त आज, कसरी फाइदा भयो?
हो त होइन, उनको विरोधले बालेन शाहलाई पनि कति प्रेसरहरू होला होइन, र आफन्तहरूले यो गर ऊ गर भन्ला, तर यिनको विरोधले चाहिँ उनलाई अलिकति झुकेर हुने गलतबाट पनि बचाइरहेछ क्या। त्यस कारण तपाईँ विरोध गरिराख्नुहोस्, खासै फरक परेन,
बालेनलाई फाइदै फाइदा, जनताको मनमुटुमा बसेका छन् मजाले।
फाइदै फाइदा।
सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङलाई गालीको वर्षा छ नि।
तपाईँ हेर्नुहोस् न, प्रधानमन्त्री कार्यालयबाट एउटा फोन आयो अरे, अनि म प्रधानमन्त्री कार्यालयबाट यो गर्छस् गर्दैन कुन सचिवलाई कसलाई थर्काएको थियो एउटाले, त्यो पक्राउ परिसक्यो तुरुन्तै।
तुरुन्तै तुरुन्ताको तुरुन्तै भनेपछि
अब तपाईँ हेर्नुहोस् त देशको कति माया गरिरहेका छन् बालेन शाहले। डिडिसी दुधमा त्यो चौरीको फोटो अहिले सार्वजनिक गरे, आन्तरिक उत्पादनको।
चिज आन्तरिक उत्पादन, देशको उत्पादनलाई
भोलिबाट डिडिसी दुधले अब बेच्न भ्याउँदैन, तपाईँ हेर्दै गर्नुहोस् न।
भोलिबाट बेच्न भ्याउँदैन।
अनि के त नि यसरी उनी तपाईँको आत्मनिर्भरतालाई यसरी प्रोत्साहन गर्ने काम गर्दैछ बालेन शाहले। तपाईँलाई त्यो सामान्य त्यो त्यसै त्यो केपी ओलीले वा प्रचण्डको घरमाथि चिया खाएको जस्तो कुरा हो त यो, होइन नि।
मार्सी भातमा चामल खाए जस्तो होइन त हलमा।
भने मार्सी भातमा पनि प्रचार भयो, त्यो दुर्गा प्रसाईले त्यो बेलामा गरेकै हुन्, त्यो प्रचार भयो त्यो, होइन।
तर त्योभन्दा यो अलिक कडा हो त, त्यसो भने
अब यो चिज जुन छ चौरी गाईको चिज, तपाईँको अब छुर्पी यो चिजहरू जुन उनले खाएको र यही खाउँ भन्ने खालको सन्देश दिए नि। अब हेर्दै गर्नुहोस्, एकपछि अर्को उद्योग कारखाना भट्टाभट खोल्छन् बालेन शाहले।
चमत्कार गर्छ नि यसले मजाले।
भर्खर त 50 दिन भएर हुँदैछ, कम्तीमा एक वर्ष त यिनको कार्यकाललाई हामीले परीक्षणै गर्नुपर्छ।
किन हतारमा राजीनामा मागे त अर्को साम्पाङले त्यसो भने? किन हतारे हो?
त्यसैले त उनको नाम हरकत साम्पाङ भयो नि।
तपाईँ नै अनुनियमित रहो,
अनेक प्रकारको हरकत देखाइराख्ने हुनाले उनलाई मैले हरकत साम्पाङ भने। यो नाम चेन्ज गर्नुपर्छ अब।
तपाईँ होइन, तपाईँ नै अनुनियमित रहो उहाँको। कुनै बेला चाहिँ धरान पुगेर चाहिँ उहाँलाई चाहिँ प्रमोट गर्ने मान्छे हो।
होइन, मैले तपाईँको उनको सङ्घर्षलाई सम्मान गर्दै बिना कुनै उनलाई थाहा नदिकन उनलाई भेट्दाखेरि पनि म फलानु है तपाईँलाई सघाउन आएको भनिनँ, तर उनको चुनावमा सघाएर आएको छु।
लाखौँ खर्च गरेर जानुभयो त्यहाँ, त्यत्रो टाढा ठाउँ बस्नुभयो।
दुईचोटि गरेर त लाखभन्दा बढी खर्च भयो होला।
दुईचोटि म भनेर त म अघिल्लो चुनावमा दुईचोटि गएँ, यो चुनावमा एकचोटि गएँ भन्दाखेरि समग्रमा म र मेरो टिम जाँदाखेरि करिब करिब त्यति खर्च भयो होला।
यो त उहाँलाई चाहिँ सघाउनुको लागि कि सुधार्नको लागि गरे हो त तपाईँले? त्यसो भए सुधार्नलाई।
अहिले त उनलाई सुधार्नलाई हो, सकिने त उनी आफ्नै स्वभावले सकिने हुन्।
अर्को साम सकिन्छन्,
मेरो कर्तव्य के हो भने उनलाई सुधार्न खोजेको।
अर्को साम सकिन्छन् त्यसो भने
यसरी बालेनमाथि प्रहार गऱ्यो भने सकिने हो भने नामेट हुन्छ नि, केही पनि बाँकी रहँदैन नि।
कसरी हुन्छ त? हिजो केपी ओली त भए भए, आज यिनको पालो हो अब।
केपी ओली महेश वर्ष हेर्नु न कस्ता कस्ता हस्तीहरू सकेका छन् यहाँ बालेन गाली गरेर। बालेन चलाउने कोही बाँकी रहेछ भने एमालेकै नेताहरूले भन्न थाले, रघुजी पन्तहरूले तपाईँको गोकुल बास्कोटाले भनेको सुन्नुहुन्न। अब यो युग रवि बालेनको आइसक्यो, तपाईँहरू राजीनामा गर्नुहोस्। यो युग हर्कको आयो त कसैले भनेन,
भनेपछि अब पावर पैसाको दिन गए मजाले।
समाप्त। कुन बेला जेल जान्छु भनेर डरले सबै तपाईँको थर्को मान्छन्। मैले तपाईँलाई एउटा सानो कुरो देखाउन खोजेँ, यो भर्खर बिर्सेर मात्रै।
होइन देखाउनुहोस् तपाईँले के छ त्यस्तो।
के हुन्छ भने नि, बालेन बोलेन बोलेन भन्ने साथीहरूलाई मेरो जवाब के छ भने, जुन दिन बालेन बोल्छन् सबको भागाभाग हुने निश्चित छ। जुन दिन बालेन बोल्छन् सबको भागाभाग हुने निश्चित छ। बिजोग हुनेहरूको लिस्ट तयार भइसकेको छ, बिजोग हुनेहरूको लिस्ट तयार भइसकेको छ। अर्थात् देशद्रोह, राष्ट्रघात र भ्रष्टाचार गरेर तपाईँका लामो समयदेखि देशमा ब्रह्मलुट मचाउने केही धङधङ्गीहरू उनीहरूको बाँकी होला। सत्ताको धङधङ्गी, पुरानो यिनीहरूले नियुक्ति गरेको कुराहरूको यी सारा भयङ्कर तयारीको खुलासा तपाईँलाई मैले गरिसकेँ। यो खुफिया एजेन्सीहरूलाई यसरी अगाडि बढाउनु अनि यो लेभलको बालेनको एकपछि अर्को समाचारहरू आउनु र यो लेभलको चर्चा हुनु, सानो सानो कुरा तपाईँ जम्मा एकदम सानो सानो कुरालाई ध्यान दिएर हेर्नुहोस् न। डिडिसी दुधको प्रचारमा गरेको एउटा हेर्नुहोस्, बोल्नु पर्ने रहेछ त, ठोक्रो भाषण दिनुपर्ने रहेछ, झुटो आश्वासन दिनुपर्ने रहेछ त, काम गरेर पुग्ने रहेछ त नेपाली जनतालाई। नेपाली जनताले बुझिसकेका छन् देश भाषण गरेर बिग्रेको, झुटो आश्वासन दिएर बिग्रेको हो। हामी भाषण सुन्नेमा होइन, काममा विश्वास गर्छौँ। बालेन तिमी काम गर भनेर जनताले उनलाई जनादेश दिएको हुन्, आदेश दिएको हुन्। जनादेशको पालना गर्दैछ बालेन चाहिँ। अनि हर्कत साम्पाङले हरकत देखाएर हुन्छ? अनि त्यो रामबहादुर थापा बादल आतङ्ककारीहरूले आफ्नो हरकत देखाएर हुन्छ? त्यो हुँदैन, त्यो मानिँदैन, मान्दैन, हुँदैन, मान्दैन।
हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। होइन, राष्ट्रपतिले अध्यादेश अड्काएर सरकारलाई अप्ठ्यारो पार्न खोजेका थिए, तिनलाई नै जवाफ दिनको लागि बालेनले पनि जे नै टेबल गरेर छोडेर हिँड्यो भने त
होइन, राष्ट्रपतिलाई तिमी राजीनामा देऊ र मार्ग प्रशस्त गर भनिसके क्या बालेनले। त्यो अस्ति तपाईँको उनको भाषण नसुनेर छोडेर हिँडेको कारण त्यही हो, त्यही नै हो।
त्यही हो। अचम्म कुरा गर्नुभयो तपाईँले
न उनले यो जनादेशले उनलाई राष्ट्रपति बनाएको, पुरानै सत्ताको जनादेशले बनाएको हो नि त। यिनले त तुरुन्तै मार्ग प्रशस्त गर्नुपर्छ र राजीनामा दिनुपर्छ। राष्ट्रपति भए अहिलेका सरकारले वा दुई तिहाईको सरकारले राष्ट्रपतिलाई दोहोऱ्याएर राख्न चाहे अर्को कुनै राष्ट्रपति नियुक्ति गर्ला, होइन भने देश जसले निर्माण गरेको राजालाई ल्याएर राख्ला।
राष्ट्रपतिले।
तिमी चाहिँ मार्ग प्रशस्त गर है, तिमी सम्मानको योग्य छैनौ। तिमी हिजो जेनजी आन्दोलनमा आफ्नो कार्यालय छोडेर ज्यान जोगाउन भएको हो। जुन बेला देशै नरहने अवस्था थियो, देश त सेनाले सम्हाल्यो नि, तिमी कसरी राष्ट्र प्रमुख भयो जबकि त्यही राष्ट्रलाई छोडेर तिमी भागेका थियौ, लुकेका थियौ ज्यान बचाउनलाई।
तर उल्टो बालेनको चाहिँ आलोचना भयो नि, तर आफूभन्दा ठुला चाहिँ नि पदका होइन देशका राष्ट्र अध्यक्ष चाहिँ नि त्यहाँनिर चाहिँ उ गर्दै गर्दाखेरि सुन्नुपर्ने, प्रधानमन्त्रीले सुन्नुपर्ने चाहिँ नि भन्ने कुरा त जनताले उठायो नि त।
होइन, तपाईँहरू एउटा
यहाँ समग्र सांसदहरूले उठाए, मान्यहरूले उठाए, राजसभाकै सांसदहरूले भने कति कुरा तोसिमा कार्कीहरू भन्दै थिए त्यहाँ बालेन शाह चाहिँ त्यहाँ चाहिँ संसदमा बोल्नुपर्छ, कहाँ हराएर हुन्छ भन्ने कुरा त आज उठाएको छ।
ए कुन सांसदले भन्यो, कहाँ भने?
हेर्नुहोस् सत्ता पक्ष प्रतिपक्ष
होइन होइन, तपाईँहरू यो झुटो भ्रमको खेती नगर्नुहोस्। एकजना जनताले पनि प्रश्न उठाएको छैनन्, एकजना राजसभाका नेताले पनि प्रश्न उठाएको छैनन्। प्रश्न उठाउनेहरू ती सबै त्यही हरकत साम्पाङ राई मार्काका मान्छेहरूले उठाएका हुन्।
मार्काको मान्छेहरूले भन्नाले
मार्का त्यस्तै त्यही उही ड्याङका मुलाहरूले,
अर्को साम्पाङ उही ड्याङको मुला आउँदैछ भने
त्यही ड्याङका मुलाहरूले उठाएका कुराहरू हुन्। यहाँ तपाईँका काङ्ग्रेस, एमाले, माओवादीबाट परिचालितहरूका समूहहरू र उनीहरूबाटै तपाईँको हुन्छ नि प्रमोसन पाउने एउटा बाटो अँगाल्न खोजेका हरकत साम्पाङ राई जस्ताले मात्रै विरोध गरेका हुन्, अरू कसैले गरेनन्।
होइन,
मैले गरिनँ, तपाईँले गर्नु भएन, जनताले गरेनन्।
सुदन गुरुङले हिजो भन्दै थिए हाम्रो सरकारले मै गलत रहेछ भने मलाई पनि छोड्दैन, कसैले छोड्दैन भन्दै थियो नि त।
सत्य त हो त, सत्य हो।
सत्य हो? के सुन के सुदन गुरुङ आउने हल्ला छ नि त
राष्ट्रपति गलत भयो भने अख्तियारमा मुद्दा छ, त्यो राष्ट्रपतिलाई पनि जेल हाल्छ यो सरकारले। सुदन गुरुङ गलत छन् भने सुदन मलाई पनि बालेनले छोड्दैनन् भने कति इमान्दारिता छ हेर्नु न।
सुदन गुरुङमा?
अनि बालेनमा सुदन गुरुङमा कति इमान्दारिता छ।
होइन, यो इमान्दारिता हो?
र म गलत छु भने प्रधानमन्त्रीले मलाई कारवाही गर्नुपर्छ भनेर स्वयं निवर्तमान गृहमन्त्रीले भने, सुदन गुरुङले भने। सक्छन् कसैले भने 35 वर्ष दौरान कुनै गृहमन्त्रीले भने यस्तो कुरा?
होइन,
दैनिक 50 लाखको भिजिट भिसामा तपाईँको नाम मुछिँदाखेरि 3 महिना तपाईँको संसद अवरुद्ध गर्यो त्यो रमेश लेखकले को लागि, र पनि उसले राजीनामा दिएन। यहाँ त 25 लाखको, त्यो पनि कुन चाहिँ कम्पनीमा त्यो को तस्कर थियो कि थिएन थाहा छैन, तपाईँले गएर सेयर किन्नुभयो अनिखेरि तपाईँले मन्त्री पदबाट राजीनामा दिनुपर्ने बाध्यता आयो। नैतिकता त्यसरी देखाउनु भयो तपाईँले।
के
हिजो के थिए सुदन गुरुङ मलाई थाहा छैन। राजनीतिमा आउनुभन्दा अगाडि उनी अपराधी भए पनि म चाहिँ उनलाई माफ गरिदिन्छु। जब उनी राजनीतिमा आएर गृहमन्त्री भए देश र जनताको मन मनमा बस्न सफल भएका छन्। त्यसकारण उनी माथिको छानबिन छिटोभन्दा छिटो सकाएर दोषी भए उनलाई कारवाही गर्नुहोस्। उनले आफैले सिफारिस गरेका छन् होइन, दोषी भएका छन् भने उनलाई कारवाही गराउने ठाउँमा ल्याउनुहोस्, अर्थात् गृहमन्त्रीमा ल्याउनुहोस्।
छ उनको आउने सम्भावना कतिको छ? जनताले त सुदन गुरुङ चाहियो भनेको छ।
निर्दोष भयो भने आउनुपर्छ, उनी नै आउनुपर्छ, अरू त म देख्दिनँ खासै। अरू त्यस्तो योग्य भएको त बालेन शाहले अर्कोलाई गृहमन्त्री दिइसक्थे नि।
होइन, बालेन शाहले अहिलेसम्म करिब चाहिँ एक महिना हुन लागिसक्यो हो, नयाँ गृहमन्त्री चाहिँ नियुक्ति नगर्नाले कतै सुदन गुरुङलाई नै त्यहाँबाट चाहिँ चोख्याएर ल्याउने योजना त होइन भन्ने पनि छ नि त।
चोख्याएर त फेरि मैले भने नि, त्यही गिर्जाको चेलोले भने चोख्याउन लाग्यो भनेर। जसले पदै खाइदियो, जुन सरकारले बालेन सरकारले दुईवटा मन्त्रीको, उसले उसैलाई चोखाउने भए पद किन खान्थ्यो नि? त्यतिखेरै गृहमन्त्रीले राजीनामा दिनुहुन्न भनेको कसले के चाहिँ बिगार्न सक्थ्यो र भने? कुन चाहिँ ठुलो केस थियो र? आज आएर उनी विरुद्ध छानबिन कमिटी गठन गरेछ। अब छानबिन तपाईँको काङ्ग्रेसको कार्यकर्ता ल्याएर गरिदिनु पर्ने हो? अब यो सुदन गुरुङको छानबिन एमालेको कार्यकर्ता ल्याएर गरिदिनु पर्ने वा अरू अरू कुनै माध्यमबाट ल्याएर गर्ने? सरकारले नै गर्छ नि त। सरकारले हिजो उसको राजीनामा मागेको छ, राजीनामा स्वीकृत गरेको छ भने सरकारले छानबिन गर्न लागेकोलाई त स्वीकार्नु पर्यो नि। तपाईँहरूले शङ्का गर्नु भएन। तपाईँहरू जस्तै आपराधिक सरकार होइन नि त यो।
भनेपछि ढुक्क भए हुन्छ, सुदन गुरुङ गृहमन्त्रीमा फिर्ता हुन्छन्।
निर्दोष भएर आयो भने फिर्ता हुनुपर्छ।
तर यहाँ त सरकारै चाहिँ तपाईँ 5 वर्ष टिक्दैन कि भन्ने पनि मोहल्ला छ त यहाँ त।
ए त्यो एउटा मनको लटी घिउसँग खाइरहेछन् यी अपराधीहरूले।
रवि लामिछानेले आफै पो अगाडि बढ्ने हुन् कि सभापति भएर आउँदैछन् चितवनबाट भन्ने कुराहरू छ।
अहिले पनि त सभापति नै हुनुहुन्छ नि रविजी।
होइन, अब नयाँ महाधिवेशन आएको छ नि त उहाँहरूको महाधिवेशनबाट।
100% रवि नै सभापति हुन्छन्, अरू कसैको आँटै छैन कि त बालेन हुनु पर्यो। बालेन शाहलाई अहिले पार्टी सभापति हुने कुनै रहर छैन, बुझ्नुभयो नि। उनलाई प्रधानमन्त्री 5 वर्षमा यो देशलाई सिङ्गापुरभन्दा शक्तिशाली, धनी र समृद्धशाली बनाउने एउटा खाका तयार गर्नु छ, एउटा वे देखाउनु छ। त्यसपछि बालेन नामै अर्को 2/3 होइन क्या, 3/3 नै सरकार आउने गरी उनी अर्कोचोटि प्रधानमन्त्री भएर आउँछन् र त्यो कार्यकालमा हामी नेपालीले देख्न पाउनेछौँ विदेशबाट नेपालमा काम गर्न आउने कामदारको लर्को हुनेछ। हेर्दै गर्नुहोस्।
भनेपछि यिनीहरूले आँखा नचम्काए हुन्छ। अब यी चाहिँ नि रसातलमा गए
सकिसक्यो भने यिनीहरूले चम्काएर हुन्छ भने यिनीहरूको नाम सुन्दा तपाईँको नेकपा एमाले भन्ने पार्टी छ नि, यो च्यासलमा यो तुलसीलाल अमात्य प्रतिष्ठान भनेर त्यहाँ कब्जा गरेर बसेको, त्यहाँबाट उठ्नलाई सरकारले उर्दी जारी गर्यो। आज 10 दिनभन्दा बढी भइसक्यो। नेकपा एमालेलाई कुनै पनि नेपालका घरधनीहरूले घर भाडा नै नदिने भइसक्यो।
नदिएर उठ्नु नसके, त्यहाँबाट छोड्नु नसके।
घरै पाइरहेको छैन, कसले दिने? कुन बेला जनता आएर जलाइदेलान् भन्ने डर छ उसलाई। अपराध बाहेक केही गरेको छैन, जनतालाई चिडाउने, जनतालाई गोली हान्ने र मार्ने बाहेक केही गरेको छैन केपी ओलीले। भ्रष्टाचार, अपराध, राष्ट्रघात एमालेको त परिचय हो त्यो। त्यो पार्टीलाई जानी जानी घर जलाउनको लागि कसैले दिन्छ? खोजेको खोजै सर, समाचार बनेको मैले समाचारमा आएका कुरालाई तपाईँमा पस्किँदैछु। यथार्थ सत्य पनि त्यही त हो नि। केपी ओली त्यो पात्र हो जसको काठमाडौँमा एउटा केन्द्रीय कार्यालय जलो, अर्को काठमाडौँ बालकोटको घर जलो, झापाको घर जलो, अनिखेरि तेह्रथुमको घर जल्यो। त्यही सभापति रहेको पार्टीलाई कसैले कोठा भाडा दिन्छ? उनीहरूको हविगत जनताको नजरमा उनको हविगत त्यो छ। अनि यहाँ बालेन विरुद्ध षड्यन्त्र गर्न खोज्छन्। यो दुष्प्रयास नगरे हुन्छ। गोकुल बास्कोटाले दिएको सुझाव सल्लाह मानेर हिँडे हुन्छ तिमीहरू। एमाले, काङ्ग्रेस, माओवादी सबै पुरानो दल।
तपाईँले चाहिँ किन टाउको दुखाइ हात धोएर लाग्नुभएको एमाले पछि?
को एमाले? डाकाहरूको समूहलाई लखेटेको हो।
अनि तपाईँले चाहिँ
डाकाहरूको समूह र डाकाहरू समूहको नाइके र डाकाहरूलाई चाहिँ लखेट्नै पर्छ यो देशबाट।
ओह्रालो लागेको मृगलाई के अरे केले पनि लगेर भन्थ्यो, त्यस्तै हो।
अनि प्रधानमन्त्री हुँदै लखेट्दाखेरि मलाई उसले जबरजस्ती समातेको हो। ओह्रालो लगाएकै हामीले हो त, अब लखेट्नु पर्ने हामीले नै पर्यो नि।
हो, फर्किने नफर्किने गरी लखेटे लखेटै।
फर्किनै नदिने हो, उदाउनै नदिने हो, समाप्त पार्ने हो। कम्युनिस्ट भनेको आपराधिक समूहहरूलाई नेपालबाट समाप्तै पार्ने हो,
इन्डियामा पनि समाप्त भयो अस्तिको चुनावमा भन्ने कुरा थियो। एउटा सिट भएको चाहिँ एउटा
समाप्तै पार्नुपर्छ। जसले कम्युनिस्टलाई नै बदनाम गर्यो यो देशमा,
कम्युनिस्टै कम्युनिस्ट भयो त नेपालका चाहिँ कम्युनिस्ट।
पुरै कम्युनिस्ट भए, जनतालाई मारे, कार्यकर्तालाई दुःख दिए, अनि नेता मात्रै मोटाए। त्यसकारण ती कम्युनिस्टहरूलाई चाहिँ लखेट्ने नै हो, समाप्तै पार्ने हो र देश र जनतालाई न्याय दिलाउने हो।
अनि तपाईँ राजसभाको प्रवक्ता जतिकै दिनुहुन्छ तपाईँले?
म रासोपाको प्रवक्ता होइन, म देशभक्त एउटा युवा हो। राम्रो काम गर्दाखेरि हिजो केपी ओलीको पनि पक्ष लिएर नाकाबन्दीमा तराईमा म भिड्न गएको मान्छे हो। त्यसकारण अहिले जे गरिरहेछ बालेन सरकारले त्यो धेरै राम्रो गरिरहेछ। उसको डिफेन्स लिनु मेरो कर्तव्य हो।
सत्यलाई सत्य, असत्यलाई असत्य, दुधको दुध पानीको पानी मजाले छुट्याउने हो।
असत्य हो।
तर रासोपाकै चाहिँ नि त्यत्र सांसदहरूको चाहिँ अहिले जग्गामा बनेका घरहरू देखिए आए, तिनमा त डोजर चलेन है त,
ढुक्क हुनु, सबै घर भत्किन्छ।
भत्किन्छ मजाले।
सरकारले नै तपाईँको आदेश दिएर रोकेको छ नि त अहिले, सबैको भत्किन्छ।
न्यायालयले आदेश दिएर रोक्यो। बालेन सरकार त असफल भयो भन्ने कुरो छ नि त। उनले पास गरेका सबै अध्यादेशहरू आज न्यायालयले उल्टाइदिया छ।
म फेरि पनि भन्छु तपाईँलाई,
उनले दिएका चाहिँ विद्यार्थी सङ्गठन खारेजी उल्टाइदियो, राजनीतिक चाहिँ तपाईँका चाहिँ
म फेरि पनि तपाईँहरूलाई के भन्छु भने अदालतमा 2092 सालसम्म दलगत न्यायाधीशहरू, अदालतमा 2092 सालसम्म दलगत न्यायाधीशहरूबाटै कोटाको भरमा प्रधान न्यायाधीश फलानु फलानु हुने भनेर निश्चित गरिसकेका छन् यिनीहरूले। अर्थात् सरकार बालेनको भए पनि सत्ता अहिले पनि उनीहरूकै हातमा छ। यो निर्णय पनि त्यही कारणले आएको हो। सबैलाई महाभियोग लाग्छ, किनकि यसै गरी सरकारलाई असफल बनाउने प्रयास भयो भने महाभियोग लाग्छ र बालेन शाहले देश र जनताको लागि काम गर्छन्।
अनि सुशीला आमाले आजको भोलि चाहिँ गालीको वर्षा भएपछि कुरो चेन्ज गरिन्, त्यहाँ पत्रकारले रिस उठायो हो, मलाई अरू चाहिँ बालेनलाई त्यस्तो गरे होइन भनिन्।
त्यो रङ बदलिराख्छन्, केही फरक पर्दैन त्यसले। बालेनलाई यस्ता सामान्य मान्छेहरूको चुनौतीले केही पनि फरक पर्दैन। काङ्ग्रेस एमाले माओवादीको चुनौतीले, यो हर्कत साम्बाको चुनौतीले इन्ची पनि फरक पर्दैन। उसलाई फरक नेपाली जनताले चित्त नदुखाउन्, नेपाली जनताले दिएको जनादेशलाई उसले आत्मसात गरेर अगाडि बढेको छ र उनको लडाइँ आन्तरिक शक्तिसँग त जिरो, केही पनि होइन। उनको लडाइँ अब यो देश निर्माण त बनिसकेको छ, देश विकासको क्रममा दुई ढुङ्गा बिचको तरुलाई दुई सर्प बिचको गडुर बनाउनु पर्नेछ। उसलाई चुनौती त्यहाँ छ र त्यहाँ पनि उनले हलचल मचाइरहेका छन्, बुझ्नुभयो नि। अब देख्नु, बालेन सरकार विरुद्ध बोर्डर पारी तपाईँको आन्दोलन गर्न थाले, त्यहाँको व्यापारीहरू भन्सारमा टाइट गरिसकेपछि
होइन, त्यो पनि खारेज भयो त। आज तपाईँको 100 रुपियाँ पनि खारेज गरिदियो सर्वोच्च अदालतले।
त कुरा त्यो छ
एकपछि अर्को बालेनको निर्णयहरू खारेज हुँदै जाँदाखेरि सरकार चाहिँ के असफलतातिर लम्क्या हो अब?
भने त मैले सरकार बालेनको छ, सत्तामा अहिले पनि धेरै निकायहरूमा धङधङ्गी उनीहरूकै छ। यो क्रमैसँग यिनीहरू सकिँदै जान्छन् र स्मुथली बालेन सरकार अगाडि बढ्छ, देशले कोल्टे फेर्छ, ढुक्क हुनुहोस्
होइन, झन् रहस्यमय भयो बालेन शाह प्रधानमन्त्रीज्यू भन्ने कुरो छ यहाँ। तपाईँ त अनन्य मित्र पनि हो, थाहा छ तपाईँलाई सब कुराहरू। किन रहस्यमय भयो बालेन शाह फेरि?
भने त मैले तपाईँलाई लिस्ट तयार हुँदैछ, धेरै चाँडो तपाईँहरूले रिजल्ट पाउनुहुन्छ।
ढुक्क भयो हुन्छ।
हुन्छ।
अर्को कुरा, जसरी हर्कत साम्पाङ भन्नु तपाईँले, हर्कत साम्पाङ जो श्रम संस्कृति पार्टीको आदरणीय श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, उहाँको क्षेत्रमा धरानमा हर्कत साम्पाङको बोली बन्द हुने गरी कोशीको पानी खुवाउनको लागि त्यहाँ चाहिँ नि 5 अरबभन्दा बढी बजेट चाहिँ बालेन सरकारले हालिदिने भयो भन्ने कुरा आएको छ नि त। यसले के सन्देश जान्छ ट्याक्कै
त्यो सहयोग गरेको बालेन शाहले हर्क साम्पाङलाई, उसको सपना थियो नि त, धरानवासी नेपाली जनतालाई पानी खुवाउने सपना थियो। हर्कत साम्पाङको पो बालेन दुश्मन भयो त। बालेनले त अहिले पनि हर्कत साम्पाङलाई मित्र ठान्छन् नि त। उनको गालीलाई पनि उनले आत्मसात गरेर बोकेर हिँडेका छन् र त उनले उपसभामुख उनको पार्टीबाट बनाइदिए, जबकि आफ्नै सभापतिले राप्रपाबाट सिफारिस गरेको भन्ने कुरा त सबैले सुन्नुभएको थियो। त्यस कारणले हर्कले गाली गरी नै रखे, बालेन शाहले हर्कलाई माया गरी नै राखे र यो धरानवासी नेपाली जनताले जब बालेन सरकारको बजेट मार्फत त्यो 5 अरब बराबरको वा 3 अरब बराबरको बजेट निकासा गरेर एक वर्षभित्र तपाईँको पानीको वाल छ्याल पानी पाउन थालिसकेपछि अनि हर्कत साम्पाङले विरोध गर्ने मुखै बोल्ती बन्द हुन्छ। तर उपकार चाहिँ हर्कतकै लागि गरेको बालेनले हो।
अर्कोकै लागि होइन। इटहरीमा गएर भनेको थिएँ, इटहरीमा गएर भनेको थिएँ रासोपालाई घन्टीमा भोट हाल्नुहोस्, तपाईँको पानी खाने म चाहिँ नि तपाईँहरूलाई ग्यारेन्टी गरिदिन्छु भन्नुभएको थियो।
लडाइँ त हर्कतले नै गरे हो नि त्यहाँ त, जेसुकै होस् न,
त्यो आज पुरा गर्दैछन् भन्ने कुरा आयो।
हो गर्दैछन्।
बालेन शाह बोलीको पक्का मान्छे,
विरोधीहरूको बोल्ती बन्द गर्न काम नगरेको हुँदैन, काम गर्नुभएको छ, स्याबास, धन्यवाद दिन चाहन्छु।
बालेनको बोली र बन्दुक गोली एउटै हो त्यसो भने
एउटै हो बालेनको बोली र बन्दुकको गोली एउटै हो, पुरा गरेरै छोड्छन्। नबोली त पुरा गरिरहेछन्, बोल्यो भने त पुरा गरिहाले झन्, नबोलिकन झन् पुरा गरेका छैनन्।
है।
बोल्दै नबोली उसले एकपछि अर्को काम गर्दै हिँडेका छन्, झन् बोलिसकेपछि त बालेनको बोली बन्दुकको गोली नै हो। ल
अर्को सामानले भन्छ मेरो बोली चाहिँ बन्दुक गोली हो भन्छ, उनको बोली चाहिँ के त त्यसो भने?
अब हर्कत साम्पाङले के भन्छ त्यता नजाउनु, अब त्यति धेरै भ्यालु दिनुपर्ने पात्र होइनन् क्या, छोडिदिनुहोस् खालि। अब उहाँलाई पनि तपाईँको अलिकति आराम गर्न दिनुहोस्। एक त स्ट्याटस लेखेरै उहाँ सबभन्दा बढी आतङ्कित हुन्छन् होइन, विरोध गरेरै सबभन्दा बढी आतङ्कित हुन्छन्। अब उहाँको बारेमा चर्चा परिचर्चा गरेको भिडियो छ्याप छ्याप्ती आयो भने झन् आतङ्कित होलान्। उहाँलाई आराम गर्न दिनुहोस्, धेरै उहाँको चर्चा नगरौँ।
अब उहाँको नाम लिने बित्तिकै मुख खुल्ला गर्ने दिन पनि आउँछ कि क्या हो त्यसो भने?
त्यो आउन नदिनको लागि हामीले अहिले सचेत गराएका हौँ।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनता चासो र गुनासो साथ हेरेका छन्। देशमा साँच्चीकै अब स्थिर सरकार आउँछ, देश चाहिँ नि बन्छ, देशमा चमत्कार हुन्छ भन्ने जनताहरू पनि अब यो गड्याङगुडुङले गर्दा, संसदको हरकतहरूले गर्दा कतै फेरि चाहिँ देश फेरि चाहिँ आन्तरिक द्वन्द्वमा फस्छ कि, देशमा अशान्ति हुन्छ कि भन्ने चाहिँ आकलन गरिरहेका छन्, आशंका गरिरहेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
प्यारा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जनता र पत्रकार भनेको जहिले पनि विपक्षी हुनुपर्छ। ध्यान दिनुहोस्, जनता र पत्रकार जहिले पनि विपक्षी हुनुपर्छ। विपक्षी त्यस्तो विपक्षी जसले गुण र दोषको आधारमा समर्थन र खबरदारी गर्नुपर्छ। अहिले जुन बालेन सरकार विरुद्ध श्रृङ्खलाबद्ध जुन आक्रमण भइरहेको छ, त्यो यो देशलाई निकास दिन लागेको गभर्मेन्ट सरकार विरुद्धको ठुलो षड्यन्त्र हो। त्यसलाई नजिकबाट निहालेर वास्तवमै गल्ती केमा गरे भन्दाखेरि ड्रेस चाहिँ लाएन नै दौरा सुरुवाल, यस मानेमा तपाईँहरू सुझाव सल्लाह दिनुहोस्, दबाब दिनुहोस्, हामीले पनि दिइरहेको छौँ। तर एक होरो राम्रो गर्दा गर्दै बालेन सरकार विरुद्ध वा कुनै पनि सरकार विरुद्ध यी शक्ति केन्द्रहरू लाग्छन् भने नेपाली जनताले डिजिटल मिडिया प्लेटफर्मको प्रयोग गरेर त्यस्ता कुशक्तिहरूलाई तपाईँको समाप्त पार्नलाई अगाडि बढ्नुपर्छ। म फेरि पनि दोहोऱ्याएँ, जनता र पत्रकार विपक्षी हुन्छन्, उनको राम्रा कामको समर्थन गर्छन्, नराम्रो कामलाई खबरदारी गर्छन्।
होइन, दौरा सुरुवाल लाएर, तपाईँको ढाका टोपी लाएर देश बेच्ने, भ्रष्टाचार गर्ने, खोक्रो बनाउने भन्दा कालो चस्मा, कालो टोपी, कालै कोट लाएर बालेनले चाहिँ उ गरेका छन् भन्ने कुरो पनि त आइरह्यो।
होइन, ती क्षुद्र, ती तपाईँको देश लुट्ने देशद्रोहीहरूले पनि एउटा आरोप लगाउने मौका किन दिने? सही आरोप त लगायो नि, गलतै मान्छेले लगाए पनि सही आरोप के लगायो भने दौरा सुरुवाल त नलगाएकै हो नि त। त्यस कारण ती अपराधीहरूलाई त्यो मौकै नदिनुहोस् न बालेन शाहज्यू।
कुरो त्यति छ, स्पष्ट छ।
कुरो त्यति छ।
हस्, महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।